यो लाकाको क्रममा माथि हाम्रो खानीमाई मन्दिरमा आइसकेका छौँ। अब यता आएको क्रममा यसो मन्दिरको दर्शन पनि गर्नु पर्ला। यो चाहिँ सिँढी हो। अब मङ्गलबार भएको भए यहाँ भक्तजनहरूको भिड घुइँचोले खुट्टा टेक्ने ठाउँ पनि हुन्थेन र आज भने आज चाहिँ खाली छ। अब त्यो खाइथोको डाँडो यो भानु नगरपालिका बडीगार्ड सहित छौँ हामी। अब यो डोली दर्ता गराउने ठाउँ, जस्तो फुलका डोलीहरू, पूजाका डोलीहरू बोकेर आएर यहाँ दर्ता गराउनु पर्छ। अब यो अर्को सिँढी चढ्दैछौँ। समय चाहिँ यो समय 6 बजेबाट 6:30 बजेबाट सुरु हुने रहेछ डोली दर्ता गर्ने ठाउँ, सोधपुछ कक्ष। अब हामी यहाँ भित्र जानलाई के कसो साँचो छ कि छैन, यो साँचो लगाउनु भएको रहन्छ उहाँहरूले। हामी भित्र प्रवेश गरेछौँ। खानीमाई भनेको एकदम शक्तिशाली देवी हुनुहुन्छ र भक्तजनहरूलाई यहाँ जागराम बस्ने ठाउँ, सोमबार बेलुकी बत्ती बाली जागराम बस्ने ठाउँ यो हो। अब यता चाहिँ माथि उ छ मन्दिर चाहिँ अहिले ढोका लगाइराखेको अवस्था छ। अब यो यहाँभन्दा माथि जानुपर्छ हामी। खानीमाईलाई एकपल्ट दर्शन पनि गरिहालौँ। जय माता दी, रक्षा गर। अब यो मन्दिरको अन्तिम सिँढी हो। मन्दिर पुगिसकेका छौँ, तर मन्दिरको ढोकामा भने साँचो लगाइएछ। आज चाहिँ मङ्गलबारको दिन आयो भए चाहिँ उहाँ सर पनि आयो हाम्रो आउँदै हुनुहुन्छ। अब डोलीको कति चाहिँ छ यहाँ हेर्नुहोस् त ल। ढोकामा साँचो छ, त्यही पनि बाहिरबाट यसो दर्शन गरियो। वरिपरि ढोका छ है। गाइजहरू खानीमाई मन्दिर घुम्न दर्शन गर्न आउनु होला सबैजनालाई। यताबाट यो घुम्ने ठाउँ रहेछ। यो मन्दिर चाहिँ 3 नम्बर ढोकाबाट बाहिर निस्किने मात्र अरे, यो 3 नम्बर रहेछ। अब भनेपछि मैले यहाँ भित्र देखाइदिन्छु देवीलाई चाहिँ दर्शन गर्नु पर्यो। जय माता दी, रक्षा गर परमेश्वरी। अब यो कति डोली आउँछन् त ल हेर्नुहोस्, डोरी गर्नुहोस्। आमा भक्तजनहरू घुइँचो लाएर ल्याउनुहुन्छ डोली। हाम्रा साथीहरू। अनि आज
यो साह्रै
ढोका लगाइए रहेछ। मङ्गलबार आइए भए एकदम अति उत्तम हुन्थ्यो।
होइन, ठिक छ, ठिक छ। यो भूमिमा टेक्न पाइयो, मन्दिरमा टेक्न पाइयो।
गाइजहरू सबैजनालाई खानीमाई मन्दिर दर्शन गर्न आउनको लागि अनुरोध गर्दछु।
अब भित्र बन्द रहेछ, जे भए पनि भगवान् हुन्। यहीँको टिकासिका लगाएर दर्शन गरियो के अरे। जय माता दी। बोडीगार्ड सहित छौँ हामी, हाम्रो बोडीगार्ड हिँड्नु भएको छ। अब एकपल्ट घन्टी त बजाइदिउँ न त। जय थानीमाई। अब यो चाहिँ धेरै नै दाताहरू हुनुहुँदो रहेछ है। ए कति हो कति। अब एक राउन्ड लगाएर गाई चाहिँ अब हाम्रो दाइ पनि हुनुहुन्छ। सबैजनालाई दर्शन गर्न आउन हुन अनुरोध गर्दछु। के भन्नु छ हजुरलाई?
केही छैन। गोपाल दाइलाई एकदम धन्यवाद दिन चाहन्छु कि यो गोपाल दाईको कारणले मन्दिर खानीमा दर्शन गर्न पाइयो होइन।
हजुरको धन्यवाद। अनि तपाईँको त गाउँ नै यतै होइन र हजुर? हजुरको त अब यो त सधैँ आउने ठाउँ होला है।
एकदम
हामीलाई चाहिँ यो नौलो ऊ लाग्छ। नौलो त होइन, म त पहिले नै आएको थिएँ, तर यस थानी माईको थानमा आउन पाउँदा निकै नै आनन्दित खुसी भएछु म। फेरि पनि ऊ त गाउँ कुन गाउँ होला? बयापानी। ए यहाँबाट सबै ठाउँ देखिन्छ। यो चाहिँ भानु नगरपालिकामा पर्छ। कति नम्बर हो यो? भानु 7 पर्न जान्छ यो। हो, भक्तजनहरूको यस्तो छ है। अब हामी यहाँबाट बाहिर निस्किन लागेको छौँ। अनि सुदीपजीले के भन्न चाहनुहुन्छ?
केही छैन। थानीमाई प्रसिद्ध थानीमाई,
अब
थानीमाईले
रक्षा गरौँ सबैलाई है।
सबैलाई रक्षा गर्नुहुन्छ।
अनि त्यहाँ माथि के छ?
पार्किङ
यो माथि
पार्क
ए त्यो पार्क रहेछ, त्यहाँ नजाउँ। अब फेरि माथि जानुभएको?
मन्दिर जानु हो मन्दिर मान्छेहरू।
ए म त गएर आयो। ल अब म थानी थान बसन्तपुरमा पर्न जान्छ। अब यहाँबाट पुर्कुट सुर्कुट सबै देखिन्छ। पुर्कुट मात्रै, सुर्कुट त छैन। त्यो तलको चाहिँ पुर्कुट भयो, यो बसन्तपुर भयो। अब हामी मन्दिरबाट बाहिर निस्किन लागिरहेछौँ। रमाइलो छ, जे होस् बनाइदिनु भएको रहेछ। यो ठाउँमा त म नि पहिले पनि आएर गएको हो जान त। अब गाउँ भनेको एकदम पातलो छ, अब सबै सहर बजारतिर निक्लिसक्नुभयो। रमाइलो ठाउँ छ है। अब एनसेलको टावर माथि रहेछ। मेन गेट चाहिँ यो हो। यहाँ धारामा पानी आएको छैन। ए धारामा त साँचो लगाउनु भएको रहेछ। अब यो मङ्गलबार मात्रै खुल्ने होला। ल यो मेन गेटबाट हामी बाहिर निस्किँदैछौँ। अब यो कुन गाउँ भन्छ यसलाई?
यो यता तल गोर्खा
गोर्खाली छाप भन्ने ठाउँ रहेछ बसन्तपुर मुनिपट्टि।
यताको अलिक तलको गैरी गाउँ
ए गैरी गाउँ यता रहेछ। ऊ त्यता
गाडी छ।
हाम्रो गाडी उकालो चढ्न नसकेर धकाल्दै ल्याएको हो। अब के गर्ने? ए त्यताबाट यता जाने, ठिक छ। म यहाँ अब रमाइलो ठाउँ, थानी माईको मन्दिर भएको ठाउँ, निकै नै रमाइलो। आज अलिक सफा देखिएको छैन, मौसम क्लियर नभएको कारणले। हस् त, धन्यवाद अहिलेलाई।